हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि साथीहरु, ओमनको देशमा साथीहरु सरकारी जागिर खुलेको छ, त्यसको डिमान्ड नेपालमा आएको छ हैन। साथीहरु, आजको भिडियो त्यसको बारेमा हुनेछ। साथीहरु, अहिलेसम्म तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला यस्तै किसिमको भिडियोहरु पाउनको लागि। र साथीहरु, अगर तपाईको इच्छा ओमनको सरकारी जागिर लिनुहुन्छ भने तपाईहरुले यो भिडियो स्किप नगरिकन हेर्नुहोला हैन। साथीहरु, गभर्नमेन्ट अफ ओमनको लागि चाहिँ हस्पिटलहरुमा चाहिँ महिला र पुरुष दुवैको लागि हैन डाक्टर र स्टाफ नर्सहरुलाई रोजगारको अवसर भएको छ। र साथीहरु, कम्पनीको नाम हेर्न सक्नुहुन्छ एल मिलाडी ग्लोबल मेन पावर सर्भिसेस हैन, जुन कि ओमनमा छ हैन साथीहरु। र पूर्व स्वीकृति मिति हेर्न सक्नुहुन्छ यहाँ 78 9 को महिना 16 गते र चलन नम्बर हेर्न सक्नुहुन्छ। र साथीहरु, लट नम्बर तपाईले चेक गर्न सक्नुहुन्छ। हामीले पुरा रिसर्च गरेर भिडियो बनाउँछौँ, त्यसको लागि लट नम्बर हेर्न सक्नुहुन्छ तपाईले 255087 है साथीहरु। लट नम्बर हेर्न सक्नुहुन्छ 255087। र साथीहरु, हेर्न सक्नुहुन्छ कामदारको पद के छ भनेपछि जेनरल प्र्याक्टिसनर, यसमा चाहिँ 40 जना पुरुषको लागि माग गरेको छ र 10 जना महिला माग गरेको छ। र न्यूनतम योग्यता भनेपछि सम्बन्धित काममा दक्ष भई पुग्ने भनेको छ है साथीहरु। अनि क्वालिफिकेसन पछि भन्छु है साथीहरु। यसको मासिक तलब भनेपछि तपाईले हेर्न सक्नुहुन्छ 900 प्लस 300 है साथीहरु, जुन कि नेपाली रुपियाँ हुन्छ 3,70,985 रुपियाँ, 79 रुपियाँ होइन, 89 होइन, र इन्क्लुडिङ अलाउन्स भनेको छ है साथीहरु। र ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। प्रतिदिन काम गर्नु घन्टा 8 घन्टा हो र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको चाहिँ छैन है साथीहरु। र करार चाहिँ 2 वर्ष हुन्छ। र अर्को छ साथीहरु, 2 नम्बरको पोस्टमा छ अब्स्टेट्रिक एन्ड गाइनोलोजी स्पेसलिस्ट हैन साथीहरु, स्पेसलिस्ट भनेको छ। र यसमा चाहिँ 50 जना महिला मात्र माग गरेको छ। यसको नि सेम, यसको चाहिँ 1200 र प्लस 945 भनेपछि नेपाली रुपियाँ हुन्छ 6,62,981 रुपियाँ साथीहरु। अगर तपाईलाई यो सेकेन्ड पोस्टको काम आउँछ भनेदेखि तपाईहरु यसमा एप्लाई गर्नुहोला है साथीहरु। ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ, दिनको 8 घन्टा काम गर्नुपर्ने हुन्छ र वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ र खाना बस्न सुविधा दिएको छैन। करार चाहिँ 2 वर्षको हुन्छ। अर्को छ साथीहरु स्टाफ नर्स हैन साथीहरु। स्टाफ नर्समा चाहिँ 30 जना पुरुष माग गरेको छ र 170 जना महिला माग गरेको छ। यसको तलब भनेपछि 420 प्लस 200 साथीहरु रियाल भनेको छ र यसको हुन्छ नेपाली रुपियाँ 1,91,631 रुपियाँ है साथीहरु। र ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको छैन हैन। हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ र दिनको चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ र करार चाहिँ 2 वर्षको हुन्छ है साथीहरु। यसको क्वालिफिकेसनको कुरा गर्दाखेरि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ जेनरल प्र्याक्टिसनरको लागि चाहिँ कम्तीमा पनि MBBS र or equivalent 4 years experience, at least 3 years of medical practice should be full time in the specialist practice in privately owned or unregistered clinic is not acceptable. Candidate should be less than 45 years of age. साथीहरु, तपाई चाहिँ कमसेकम 45 वर्षभन्दा मुनिको हुनुपर्ने र तपाईहरुको कमसेकम 4 वर्षको एक्सपिरियन्स हुनुपर्ने साथीहरु। अर्को छ अब्स्टेट्रिक पदको लागि चाहिँ MBBS plus internship plus MD साथीहरु or MS or equivalent plus 3 years of experience after the master and should be less than 45 years है साथीहरु। यसमा चाहिँ जम्मा 3 वर्षको मात्र एक्सपिरियन्स मागेको छ र 45 वर्षभन्दा कमको हुनुपर्ने। अर्को छ साथीहरु स्टाफ नर्समा भने BSN in nursing plus 4 years experience in speciality that is emergency room, dialysis unit र midwife in labour room in intensive care unit and should be less than 45 years. यहाँ चाहिँ जम्मा तपाईको 4 वर्षको स्टाफ नर्समा एक्सपिरियन्स मागेको छ है साथीहरु। र यसको चाहिँ कुन अन्तर्वार्ता कहिले हुन्छ भनेदेखि हेर्न सक्नुहुन्छ तपाईले चाहिँ अन्तर्वार्ता माघ हैन 78 को माघ मतलब 13, 14 र 15 गते हुन्छ साथीहरु, जुन कि 27, 28, 29 जनवरीको है 2022 मा यस प्रणाली कार्यालय बालुवाटार काठमाडौँमा हुँदैछ भनेको छ। र साथीहरु चाहिँ कुन मेन पावरमा आएको छ भनेदेखि तपाईहरुले हेर्न सक्नुहुन्छ Kasturi international services private limited Baluwatar हैन साथीहरु, जुन कि शिवपुरी स्कुल अगाडि छ है साथीहरु, काठमाडौँमा छ। र फोन नम्बर हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँ टन्नै छ र इमेल हेर्न सक्नुहुन्छ र इमेल पनि गर्न सक्नुहुन्छ। र साथीहरु, आजको भिडियो तपाईहरुलाई मन परेमा अहिलेसम्म तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला यस्तै किसिमको भिडियोहरु पाउनका लागि। र आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरु। जय नेपाल।